यो सभाका सभापतिज्यू, हाम्रा आदरणीय सर, हिन्दी हाई स्कुलका हेडमास्टर, साथसाथै उहाँ हाम्रो हिन्दी सेलका प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँ चन्दन सर, उहाँलाई म सर्वप्रथम सम्बोधनमा राख्न चाहन्छु। र आजको यस सभामा हाम्रो दार्जिलिङ महकुमा नै भनौँ, किनभने अस्ति पनि खरसाङमा हामीले खरसाङ ब्लक र टाउनलाई लिएर गरेको थियौँ भने आज फेरि दार्जिलिङमा दार्जिलिङ टाउन र बिजनबारी दार्जिलिङ ब्लक दुवैको संयुक्त रूपमा राखेको आजको मिटिङ हो। र यसमा विशेष गरेर उपस्थित हुनुभएका हाम्रा यहाँ विष्णु भाइ हुनुहुन्छ, जो धेरै दिनदेखि नै उहाँ पार्टीमा संलग्न हुनुहुन्छ। उहाँ पहिला दार्जिलिङ युथको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो है। र अहिले फेरि पनि उहाँले फेरि नयाँ जोस लिएर एकदम साथ दिएर एकदम उहाँले पार्टीलाई माया गरेर फेरि अहिले केही गर्छु भन्ने उद्देश्य लिएर उहाँ आउनुभएको छ र उहाँलाई म एकदमै स्वागत जनाउँछु। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छु। पार्टीको माया बिर्सेको रहेनछ है, पार्टीको माया हामीलाई सबैलाई नै लाग्छ। र यस्तै प्रकारले हाम्रो आइएनटिटिसीको डिस्ट्रिक्ट प्रेसिडेन्ट पहिला हाम्रो दीपक प्रधान हुनुहुन्थ्यो भने यसपालि पार्टीले एउटा नयाँ प्रेसिडेन्ट नियुक्त गरेको छ है। उहाँ उपेन्द्र क्षेत्री, उहाँ खरसाङको हुनुहुन्छ। उहाँ पनि माने विशेष गरेर चिया श्रमिक सङ्गठनमा को चाहिँ प्रेसिडेन्ट हुनुभएको छ, किनभने उहाँ पनि एउटा एक्सपिरियन्स व्यक्तित्व हो। उहाँ 25 साल टी गार्डन, विभिन्न टी गार्डनमा उहाँ म्यानेजर हुनुहुन्थ्यो र उहाँलाई चियाबारी समस्या विषयमा उहाँलाई धेरै कुरा अनुभव भएकोले गर्दा आज उहाँ पनि एउटा यङ जेनेरेसनमै आउँछ, उहाँले पनि कुछ गर्नुहुन्छ भन्ने म आशा राख्छु। त्यस्तै प्रकारले हाम्रो प्रदीप सुब्बाजी, उहाँ पनि आइएनटिटिसीको भाइस प्रेसिडेन्ट, साथै ब्लक सुकिया ब्लकको पनि भाइस प्रेसिडेन्ट, दुईटै जग्गामा भाइस प्रेसिडेन्ट हुनुहुन्छ। त्यस्तै प्रकारले रञ्जना बहिनी अनि हाम्रो पारू बहिनी, हाम्रो चेयरम्यान एलबी राईको रिप्रेजेन्टेटिभ आउनुभएको छ हाम्रो विकास सुब्बा। उहाँ पनि हाम्रो युथको पनि भाइस प्रेसिडेन्ट छ, प्यारेन्टको पनि मिरिकमा, मिरिक एउटा सब डिभिजन हो, मिरिकमा पनि उहाँको प्यारेन्ट बडीमा पनि हुनुहुन्छ उहाँ विकास सुब्बाजी। हाम्रो के पो नाम हो, ललित भाइ, ललित भाइ त धेरै पुरानो मान्छे हो है। अब बिचमा उहाँले पनि यो म्युनिसिपालिटीको इलेक्सन पछि चाहिँ धेरै ग्याप भएको थियो र उहाँ फेरि पनि हिजो पनि आउनुभएको थियो प्रोग्राममा। उहाँलाई पनि म धेरै धेरै स्वागत गर्न चाहन्छु। उहाँले पनि पार्टीको माया बिर्सेको रहेनछ है, त्यो खुसी लाग्यो। त्यस्तै प्रकारले हाम्रो सञ्जय गुरुङ भाइ, हाम्रो हुनु त गत दार्जिलिङको म्युनिसिपालिटीमा हाम्रो 10वटा क्यान्डिडेट दिएको थियो, त्यसमध्येमा हामीले दुईजना चाहिँ जितेको थियौँ पार्टीबाट, गणेश सार्की अनि 5 नम्बर वार्डबाट सञ्जय गुरुङ हुनुहुन्थ्यो। उहाँ अहिले रहेको हाम्रो उहीँ मात्रै छ अहिले, अब गएको मान्छेको कुरा नगरौँ हामी। त्यस्तै प्रकारले हाम्रो दार्जिलिङ कालिम्पोङ युथका जेनरल सेक्रेटरी रमेश कटेरियाजी अनि हाम्रो दार्जिलिङ टाउनको युथको प्रेसिडेन्ट सिद्धार्थ थामी, त्यस्तै प्रकारले टाउनको प्रेसिडेन्ट हाम्रो अनुप हाङ सुब्बा, पहिला असन पनि दार्जिलिङ टाउनको नै थियो, अहिले चाहिँ अब उसलाई उहाँको जग्गामा चाहिँ सिद्धार्थलाई राखिएको छ। अनि उहाँ चाहिँ अब हाम्रो डिस्ट्रिक्टमा नै एज अ मेम्बर भएर बस्नुपर्छ असन। त्यस्तै प्रकारले हाम्रो आरआर ब्लकको जेनरल सेक्रेटरी बहिनी सन्जिला क्षेत्री है, उहाँ पनि एकदमै पार्टीप्रति एकदमै डेडिकेटेड भएर काम गर्नुहुन्छ। त्यस्तै प्रकारले पारू बहिनी हाम्रो एकदमै ऊ पनि एकदम हाम्रो आउनु दिनमा डिस्ट्रिक्टको अब मेम्बरै हो, पार्टीको सबैजना हामी परिवार नै हौँ है। त्यस्तै प्रकारले हाम्रो कालिम्पोङ मिरिकको युथको प्रेसिडेन्ट साङ्गे भाइ पनि आउनुभएको छ, उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु। हाम्रो सिनियर हाम्रो बौदी है, उहाँ पनि आउनुभएको छ, पार्टीको मायाले नै आउनु, हिजो आउनुभएको थिएन तर उहाँसँग आउनुभएको जति पनि हुनुहुन्छ है। त्यस्तै प्रकारले आरआर ब्लकको सबैको सम्बोधन म गर्नु चाहन्छु, किनभने कन्फ्युजन हुन्छ, नभए पोस्ट भनेन भने पनि कन्फ्युजन हुन्छ है।
त्यसले गर्दाखेरि आरआर ब्लकको महिलाको प्रेसिडेन्ट सावित्री तामाङ पनि आउनुभएको छ। त्यस्तै प्रकारले हाम्रो सिबी सुब्बाजी पनि हुनुहुन्छ। अनि हाम्रो आरआर ब्लकको हाम्रो आइडब्लुएमको भाइस प्रेसिडेन्ट पवन सुब्बा, हाम्रो कुनाल लोहार चाहिँ आइडब्लुएमको दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टको प्रेसिडेन्ट पनि हो हाम्रो कुनाल। अनि सोसियल मिडियामा पनि हाम्रो पार्टीको तर्फबाट सोसियल मिडियामा पनि उहाँको धेरै भूमिका छ। र त्यस्तै प्रकारले हाम्रो विकास सुब्बाजी पनि आउनुभएको छ रङ्गलीबाट। उहाँ रङ्गली हाम्रो आइएनटिटियुसीको रङ्गली ब्लकको प्रेसिडेन्ट पनि हुनुहुन्छ, साथै अनि डिस्ट्रिक्टको पनि उहाँ एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। किनभने ब्लकको प्रेसिडेन्टहरू जति पनि हुन्छ, उनीहरू चाहिँ डिस्ट्रिक्टमा पनि उनीहरू मेम्बर हुन्छन्। त्यस्तै प्रकारले हाम्रो निलम भाइ पनि आउनुभएको छ, उहाँ हाम्रो बिजनबारी ब्लकबाट। त्यस्तै प्रकारले हाम्रो 6 नम्बर वार्डको प्रणय भाइ पनि आउनुभएको छ। तीर्थ पनि हाम्रो दार्जिलिङ एकदम एकदम हार्डकोर टिएमसी तीर्थ लिम्बू है, उहाँ पनि आउनुभएको छ। दिनेश भाइ पनि म देख्दैछु है, पहिला उहाँ युथको उस पनि थियो। त्यस्तै प्रकारले हाम्रो एकदमै पुरानो एकदम पार्टीप्रति अहिलेसम्म लयल भएर बस्नुभएका हाम्रा मन्जिल भाइ, उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। अब सबैको त नाम त मलाई थाहा भएन, यहाँ म सूर्यलाई पनि देख्दैछु। हाम्रो अब फेरि पनि अब हामीले परवरिशलाई फेरि पनि हामीले यो बिजनबारी ब्लकको प्रेसिडेन्ट बनाएको छौँ है। राम्रोसँगले काम गर्नुहुन्छ होला भन्ने होइन, ब्लकलाई सुचारू रूपले चालु गर्नुहुन्छ भन्ने म आशा राखेको छु। त्यस्तै प्रकारले अब मैले कस्तो भुलेँ होला, कतिजनाको नाम मलाई याद भएन है। असनसँग आउनुहुने सबैलाई भाइहरूलाई पनि मेरो स्वागत छ। साथसाथै हाम्रो बिजनबारी हाम्रो स्टुडेन्ट फ्रन्टबाट चाहिँ छात्र परिषदबाट भाइस प्रेसिडेन्ट थियो होइन, तिमी दिवस सुब्बा बिचरा कालिम्पोङबाट पनि आएछ, पार्टीलाई माया गरेर आउने। हेर्नुहोस् है, हामीले बोलाएको थियौँ र पनि उहाँ आउनुभयो, उहाँलाई पनि म स्वागत गर्छु। अनि जति पनि बिजनबारी ब्लकबाट आउनुभएका जति पनि सदस्यवृन्द हुनुहुन्छ, उहाँहरू सबैलाई म स्वागत जनाउन चाहन्छु। हाम्रो दबाईपानी हाम्रा निलम भाइसँग आउनुहुने जति पनि आउनुभएको छ सबैलाई नै म स्वागत जनाउँदै अनि आजको सभाको सभापतिको अनुमति लिँदै म बेसी बोल्न चाहन्न, किनभने अब भन्नु त केही पनि छैन होइन, अब के भन्नु, त देखिरहनु भएको छ हामीले काम गरि नै राखेका छौँ। तपाईँहरू पनि अब विशेष गरेर दार्जिलिङमा म त्यति साह्रो आउनु पनि भ्याउँदिनँ, किनभने दार्जिलिङ आयो भने खरसाङ लथालिङ्ग, फेरि कालिम्पोङ गयो भने खरसाङ लथालिङ्ग, त्यस्तै प्रकारको अवस्था छ है। र पनि अब तपाईँहरू जो जति पनि आउनुभएको छ, पार्टीलाई माया गरेर आउनुभएको, हामी एउटा परिवार हो है। अब यसमा हामी अब कतिवटा हुन्छ मनमा नलागेको कुरा चित्त माझमाझ पनि हुन्छ, तर त्यो घरभित्रै नै राख्नुपर्छ, बाहिर प्रचार गर्नु हुँदैन है। चित्त नपुगेको कुरा भन्नुहोस्। अब म पनि तपाईँहरू जस्तो मान्छे नै हो, तर अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मेरो आफ्नै मेरो लाइफलाई लिएर नै म भन्छु, मैले जीवनमा दुइटै पार्टी गरेँ। एउटा हो जिएनएलएफ, 20 वर्ष निष्ठासँगले गरेको हो। त्यसको बादमा मैले त्यति बेला त्यो समयमा पनि अब त्यो आन्दोलनको टाइमको कुरा नगरौँ, धेरै कुरा भोगेर त्यसको बादमा मैले 20 वर्षको बादमा मैले पार्टीलाई नै भनेर अब चाहिँ म मान्छेको सेवा गर्दै आएको हो। 21 वर्ष भयो राजनीति गरेको। मैले मेरो तर्फबाट चाहिँ राजनीति चाहिँ मेरो दृष्टिकोणमा चाहिँ मलाई कसैसँग त्यो के अरे डर्टी पोलिटिक्स गर्नु छैन। म मान्छेको सेवा गर्नुको लागि नै म यो प्लेटफर्म अप्नाएर म आज आएको हो। ममता ब्यानर्जीलाई मैले 96देखि नै चिनेको हो, उहाँले मलाई 96देखि नै चिनेको। उहाँ त्यति बेला कङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँले 98मा आएर चाहिँ हाम्रो यो टिएमसी पार्टी बनाएको हो। र टिएमसी पार्टीको पनि अब भन्दा नभन्दा 20 वर्ष बितेर गयो है। 28 यो जुन अगस्त छ त्यसमा टिएमसीपीको जन्म फाउन्डेसन उयो हो। हाम्रो फाउन्डेसन चाहिँ 1 जनवरी हो हाम्रो पार्टीको चाहिँ। त्यसले गर्दाखेरि र धेरै कुरो अब मैले पनि म जिएनएलएफमा हुँदाखेरि म 5 वर्ष काउन्सिलर भएँ अनि 15 वर्ष एमएलए है। अब त्यसै कारणले म चाहिँ के भन्न चाहन्छु भन्दा मेरो फर्स्ट राजनीतिक गुरु मेरो सुभाष घिसिङजी नै हुनुहुन्छ, स्वर्गीय सुभाष घिसिङजी। म उहाँलाई एकदमै खुला आममा खुला उसमा नै म भन्न चाहन्छु, उहाँ मेरो फर्स्ट राजनैतिक गुरु हुनुहुन्छ। त्यसको बादमा मैले 2014मा म टिएमसी पार्टीमा जोइन गरेँ। गरे पश्चात आज 11 वर्ष बितिरहेको छ है टिएमसी गरेको। अनि म चाहिँ भन्छु, मेरो जीवनको अन्तिम घडीसम्म, अब सास नजाउन्जेलसम्म चाहिँ म टिएमसीमा नै बसेर नै म मर्छु। र यसले गर्दा मेरो सेकेन्ड अनि फाइनल राजनैतिक गुरु नै मेरो सुश्री ममता ब्यानर्जी हुनुहुन्छ र म उहाँलाई कहिले पनि भुल्न सक्दिनँ, मेरो जीवनको दुईजना राजनीतिक गुरुलाई। र यो चाहिँ मैले मनको कुरा तपाईँहरूलाई भनेको हो है। अब पार्टीमा उतार चढाउ आउँछ, तर त्यसको सामना पनि गर्नुपर्छ, हामीले धैर्य पनि राख्नुपर्छ। अब उतार चढाउ आयो भनेर अत्तालिनु हुँदैन होइन, सहनुपर्छ। त्यस्तो त कति सह्यौँ सह्यौँ, कति आँधी बेरी आयो, धेरै कुराको सामना गऱ्यौँ, त ठिकै छ होइन। अब यहाँ पार्टीमा अघि भन्नुभयो, अब फाउन्डरको कुरा पनि गर्नुहुँदै थियो हाम्रो गोविन्द भाइले होइन। अब एजको सिनियरिटी हिसाबमा पनि हुन्छ होइन। अनि अब मेन टिएमसी पार्टी चाहिँ को जन्मदाता चाहिँ हाम्रो सुश्री ममता ब्यानर्जी नै हुनुहुन्छ। मेरो विचारमा है, मेरो पर्सनल विचारमा तपाईँहरूलाई कस्तो लाग्छ म भन्न सक्दिनँ। उहाँले यति बिना स्ट्रगल गर्नुभएको छ उहाँको लाइफमा। 15 सालको उमेरदेखि नै उहाँले राजनीति गर्नुभएको, 15 इयर्सको उमेरमा, एट the age of 15, त्यहाँदेखिको उहाँले लडाइँ सङ्घर्ष सङ्घर्ष गरेर चाहिँ उहाँले आफ्नो पार्टी आज खडा गरेर आज हेर्नुहोस् त, थ्री टर्म त भइसक्यो, अब यो फोर्थ टर्ममा आउँछ, फोर्थ टर्म होइन, फोर्थ टर्ममा आउँदैछ। अब 26मा इलेक्सन छ र हाम्रो भारतवर्षको अब एक मात्रै महिला मुख्यमन्त्री चाहिँ ममता ब्यानर्जी हुनुहुन्छ। हाम्रो राजनैतिक गुरु उहाँ नै हो। उहाँको आइडियोलोजीलाई मन पराएर तपाईँ हामी सबैजना चाहिँ टिएमसी पार्टीमा लागेको हो नि त। र उहाँको हाम्रो पार्टीको अब आफ्नो आफ्नो आइडियोलोजी हुन्छ, आफ्नो आफ्नो सिद्धान्त हुन्छ, त्यो सिद्धान्तलाई नै लिएर सिरोपर गरेर चाहिँ अहिलेसम्म पनि म आफूलाई म यो जुन डिस्ट्रिक्टको प्रेसिडेन्ट बनायो होइन, बनायो, तर म त मान्छे नै हो नि त। तर यो पोस्ट उहाँले मलाई एउटा दायित्व दिएको मात्रै हो, तर यो पोस्ट सधैँभरि पर्मानेन्ट हुँदैन, चेन्ज हुन्छ नि त होइन, चेन्ज हुन्छ। त्यसले गर्दा यो कुरालाई चाहिँ हामीले सबसमय मनमा राख्नुपर्छ। हामी सधैँ यो पोस्टमा पर्मानेन्टली भएर बस्दैनौँ, अरूलाई पनि चान्स दिनुपर्छ होइन। किनभने आउँदो जेनेरेसन, हाम्रो पहाडको भविष्य म त देख्छु एकदमै डामाडोल अवस्थामा छ, जुन स्थितिमा छ। अहिलेको नयाँ जेनेरेसनहरू, न्यू जेनेरेसनहरू, यङ ब्लडहरू जो छ, उनीहरूले त्यति साह्रो पोलिटिक्समा चासो राखेको त्यति मैले देखेको छुइनँ। तपाईँलाई कस्तो लाग्छ त मलाई मेरो अनुभवले भनेको। र त्यसले गर्दा चाहिँ हामीले अब अलिकति चेन्ज पनि ल्याउनुपर्छ, अरूलाई पनि मौका दिनुपर्छ। अब म मात्रै एक्लैले त सबै कुरो त म भ्याउँदिनँ होइन। म कोही बेला कालिम्पोङमा जस्तो मैले कन्टिन्यू आज कालिम्पोङमा मैले काम गरेको 2017देखिको अहिले कति भयो, तर त्यहाँ गरेर मैले कमसेकम त्यहाँ काम गरेर त्यहाँ सङ्गठनहरू राम्रो बनाएँ र त्यहाँको कालिम्पोङको कतिहरू मेरो एब्सेन्समा हाम्रो सुमन भाइले नै सम्हालिरहेको छ भएको कुरा। तर दार्जिलिङ र खरसाङ अब अझै तिनवटा सब डिभिजन छ हाम्रो होइन। मिरिक सब डिभिजन छ, खरसाङ सब डिभिजन छ, दार्जिलिङ सब डिभिजन छ। र म विशेष गरेर चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब म सबैतिर त भ्याउँदिनँ र त्यसले गर्दाखेरि म चाहिँ आजको यस मिटिङमा तपाईँहरूको अब हुन त अब धेरैजना आएन, सिनियर लिडरहरू पनि आउनु भएन आज। मिलन दाजु पनि अस्वस्थ हुनुहुन्छ, उहाँ पनि आउनु भएन। उहाँ आउनु भएको भए उहाँले पनि धेरै नै दार्जिलिङमा पार्टी सम्हालिरहेको थियो है। अब अहिले अस्वस्थको कारणले अब अहिले उहाँको स्वास्थ्य राम्रो ठिक छैन र आज आउनु सक्नु भएन है। अब त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ विशेष हाम्रो विष्णु भाइ, विष्णु गोलेजी, विष्णु गोले तामाङ मेरो भाइ है, उहाँ अहिले एकदमै उहाँको एउटा जुन जोस छ, जुन पार्टीप्रतिको उहाँको काम गराइ छ, त्यो एकदमै मलाई ठिक लागेको छ। र म अब सधैँभरि त दार्जिलिङमा आउनु सक्दिनँ है, दार्जिलिङमा। त्यसले गर्दा म आज यस सभामा हाम्रो विष्णु तामाङजीलाई चाहिँ म यो दार्जिलिङ र खरसाङ सब डिभिजन, मिरिकमा त हाम्रो विकास पनि छँदैछ, हाम्रो एलबी सर पनि उहाँले नै सम्हालिहाल्नुहुन्छ। र खरसाङ र दार्जिलिङको चाहिँ अलिकति उहाँले भार लिइदिनु भयो भने चाहिँ म उहाँलाई रिक्वेस्ट गर्छु। र हामीले उहाँलाई पनि, हामीले नयाँ अरूलाई पनि मौका दिनुपर्छ।
र त्यसले गर्दाखेरि चाहिँ म आशा गर्छु तपाईँहरू एकदम सहृदय यसलाई सम्मति दिनुभयो हुनेछ त। र अब हेर्नु, काम त त्यस्तै हो, काम गर्नुपर्छ जिम्मेवारी लिएपछि है। म आशा गर्छु उहाँले पूर्ण रूपमा, उहाँ त एउटा स्कुलको डाइरेक्टर पनि हुनुहुन्छ, आफ्नै स्कुल छ ठुलो, 11 12सम्मको यति राम्रो स्कुल छ। उहाँकोमा त्यो एउटा क्यापेबल भएको मान्छे नै हो। उहाँकोमा जुन चाहिँ छ काम गराउने त गर्ने तरिका उहाँलाई मैले धेरै बुझिसकेको छु है। म आशा गर्छु उहाँले निश्चय नै यहाँको कतिवटा समस्याहरू, यहाँको साङ्गठनिक रूपमा चाहिँ सङ्गठन चाहिँ अब हामीले कसरी बढाउनु पर्ने, किनभने हेर्नुहोस् हाम्रो यहाँनिर 32वटा छ। अब हुन त अब हामीलाई फेरि पनि मलाई र एलबीलाई, एलबी सरलाई हामीलाई प्रेसिडेन्ट र चेयरम्यान बनाउनु भयो है। अनि माथिबाट नै खबर भएको थियो कि ब्लकको पनि प्रेसिडेन्ट र टाउनको प्रेसिडेन्ट पनि नाम पठाउनु भन्दाखेरि मैले ब्लकको पनि 9जनाकै नाम पठाइसकेको छु। जुन महिनामै पठाएको, जुन 23मा नै पठाएको, अनि ब्लक डिस्ट्रिक्ट कमिटी पनि बनाएर पठाएकै हो, पठाएको छौँ। तर अब अहिले धेरैजना कतिजना पुराना हाम्रो आउनु जो हुनुहुन्थ्यो आउनुभएको छ है, कति उनीहरूलाई पनि म फेरि इन्क्लुड गरेर हाम्रो यो 30 तारिकको दिन चाहिँ अभिषेक ब्यानर्जी र हाम्रो स्टेटको प्रेसिडेन्ट सुब्रत बक्सीले हामी 5जनालाई चाहिँ प्रेसिडेन्ट, चेयरम्यान, आइएनटिटिसीको प्रेसिडेन्ट, युथको प्रेसिडेन्ट र महिलाको प्रेसिडेन्टलाई बोलाएको छ। र सुन्नुमा आएको छ कि तल सिलगढीबाट पनि उनीहरूको जो कमिटी छ, त्यहाँ सिलगढीमा त कोर कमिटी छ, कोर कमिटी र आइएनटिटिसी, महिला र युथ यिनीहरूलाई नै बोलाएर छ। हामी सायद दार्जिलिङ डिस्ट्रिक्टबाट हिल र प्लेनसँग नै राखेर सायद कुरा गर्नुहुन्छ होला है, के के आदेश दिनुहुन्छ म पछि आएर तपाईँहरूलाई बताउनेछु। अनि त्यो अब चाहिँ म के भन्न चाहन्छु भन्दा अर्को कुरा चाहिँ अब अलिकति हामीले चेन्ज पनि गर्नुपर्छ। अब म भन्नु चाहिँ के छ भने हामीले अब म जुन 30 तारिकको बादमा आएपछि त्यो डिस्ट्रिक्ट कमिटी पनि बुझाएपछि चाहिँ डिस्ट्रिक्ट कमिटीको मात्रै एउटा वाट्सएप ग्रुप गर्नुपर्छ। त्यहाँ अरू कसैलाई पनि होइन, जो जो छ अब कति हुन्छ, अब झन्डै 60-70जना नै हुन्छ, किनभने कसैलाई पनि यहाँनिर छुट्याएको छुइनँ हामीले। र त्यसले गर्दाखेरि किनभने एलबी राई सरसँग बसेर नै यो सबै हाम्रो काम गरेको, मैले मेरो आफ्नो खुसीले कुनै पनि काम गरेको छुइनँ। र त्यस्तै प्रकारले टाउनको आफ्नै मात्रै एउटा गर्नुहोस् टाउन कमिटी, जस्तो ब्लकको आफ्नो आफ्नो ब्लकको गर्नुहोस्। त्योदेखि उपरान्त अरू म रिक्वेस्ट गर्न चाहन्छु, अरू त्यो फाल्टु फाल्टु उयसहरू चाहिँ नगर्नुहोस् होइन। एउटा पार्टीमा डिसिप्लिन पनि हुन्छ। र म यो पनि आज भनेर जान्छु, हाम्रो डिस्ट्रिक्ट कमिटी जब हाम्रो वाट्सएप ग्रुप बनिन्छ त्यहाँ कसैले पनि कुनै पनि पार्टीको लाइनदेखिको बेलाइनको कुराहरू, अन्नेसेसरी कुराहरू गर्छ भने पार्टीबाट चाहिँ यो एकदमै योपालि चाहिँ हामीले डिसिप्लिनरी एक्सन चाहिँ हामी लिन्छौँ नै लिन्छौँ। किनभने अस्ति all of a sudden पनि अब गर्नु करै लाग्यो, किनभने समय थिएन। म वृन्दावनमा थिएँ। म वृन्दावनमा हुँदाखेरि हाम्रै पार्टीको अब आइडब्लुएमको चेयरम्यान भएर आएको, हेर्नुहोस् है, अब उसको त्यहाँ पोस्ट गयो। अब धेरै कुरामा एउटा घोटाला केसहरूमा पैसाकै लेनादेनामा एकदमै नराम्रो पोस्ट भाइरल भएको थियो। र त्यो जब मैले पाएँ र पाउने साथ मैले कलकत्तामा तुरन्तै फोन गरेर आइडब्लुएमको जो फाउन्डर जो हुनुहुन्छ उहाँलाई फोन गरेर तिमी इमिडिएटली उसलाई उ गर्नु, किन उसको लिङ्क पनि मैले पठाइदिएँ। त्यस्तै प्रकारले IT सेलको पनि थियो, IT सेलमा पनि थियो, उसलाई त्यो IT सेलको पनि देवांशु भट्टाचार्यजीलाई फोन गरेर पहिला त्यहाँबाट निकालेपछि चाहिँ फेरि अब किनभने अब एक घन्टाको बिचमा मैले अब वृन्दावनबाट नै मैले पोस्ट गरेर उसको जुन चाहिँ उसलाई त्यो श्यामल विष्ट जो छ उसलाई त्यहाँ हामीले सस्पेन्ड गरिदियौँ। र यसरी पार्टीको खिलाफमा, पार्टीको नाममा यदि दुरुपयोग कसैले पनि गरेको थाहा पायो भने चाहिँ एकदमै अब आइन्दा चाहिँ डिसिप्लिनरी एक्सन चाहिँ हुन्छै हुन्छ। यो चाहिँ तपाईँहरूले मनमा राख्नुहोस् है, एउटा डिसिप्लिनमा बस्नुहोस्, यो नै आशा गर्छु है। तपाईँहरूको साथमा सब समय रहन्छु। मैले अघि नै भनिहालेँ, मेरो जिन्दगीको अन्तिम घडीसम्म नि म चाहे यो पोस्टमा हुँ या नहुँ, म यो पोस्टमा पर्मानेन्ट पनि होइन। र त्यसले गर्दाखेरि म अन्तिम घडीसम्म पनि म कुनै जग्गामा पोस्टमा नभए तापनि तपाईँहरूको साथमा सब समय हुन्छु। सब समय मेरो भगवान्ले जहिलेसम्म शक्ति दिन्छ मान्छेको सेवा गर्नु पाऊँ, मलाई यही नै मेरो इच्छा कामना छ। र यति भन्दै मेरो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
आज तपाईँहरूको सभा बसेको थियो अनि तपाईँलाई नयाँ पदभार सुम्पियो है। यस विषयमा यो सभा र यो तपाईँलाई पदभार विषयमा अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम नमस्कार तपाईँहरूलाई। र विशेष आज जुन हाम्रो दार्जिलिङ महकुमा समितिको जुन एउटा सभा डाकिएको थियो, यसमा हाम्रो मुख्य यो अतिथि भन्ने छ यहाँ है, उहाँ हाम्रो पार्टीको प्रेसिडेन्ट श्रीमती शान्ता क्षेत्री। अनि उहाँले आज यहाँनिर जुन मिटिङमा अनि साथै हाम्रो जति पनि दार्जिलिङको यो हाम्रो लिडर्सहरू छ, दार्जिलिङ महकुमाको लिडर्सहरू छ, हाम्रो टाउनको लिडर्सहरू छ, उहाँलाई यहाँ पार्टीमा अलिकति काम गर्नु असुविधा भएको हुनाले र जोगाजोग आइरहने, किनभने दिदीको समय अब चारैपट्टि हेर्नुपर्छ, 8वटा जुन चाहिँ ब्लक छ है, त्यसले गर्दाखेरि चाहिँ उहाँले एउटा मलाई अनि हाम्रो दार्जिलिङको महकुमाको पनि एउटा उहाँहरूको अनुरोधमा मलाई इन्चार्ज दिएको छ पार्टीको, तृणमूल कङ्ग्रेसको पार्टीको। र यसमा उहाँहरूलाई भरोसा छ मसँग है। योभन्दा अघिको जुन चाहिँ समयमा पनि मैले पार्टीलाई राम्रो दिशामा राम्रो जग्गामा पुऱ्याएको थिएँ। अनि 2017मा पहाडको अनियमित एउटा आन्दोलन भनौँ, जुन चाहिँ कुनै युजलेस थिएन, त्यो आन्दोलनले बिथोलिएर अलिकति पार्टीलाई ब्रेक लाग्ने काम भएको थियो। अब फेरि मलाई यो इन्चार्ज दिएर आउँदैछ र म अहिले जति पनि हाम्रो पुरानो जति पनि हाम्रो टिएमसीकोहरू छ उहाँहरूलाई एकत्रित गरेर हाम्रो पार्टीको कार्यक्रमलाई अगाडि बढाउनु लागि, पार्टीलाई हात दह्रो बनाउनु लागि उहाँहरू सबैलाई लिएर म अगाडि बढ्नेछु।
ए अच्छा, विशेष गरेर अब यहाँ सम्पूर्ण है तपाईँहरूको च्यानलबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो जय गोर्खा नमस्कार। र आज विशेष गरेर अब दार्जिलिङमा धेरै महिनाको अन्तरालमा चाहिँ आज एउटा साङ्गठनिक मिटिङ भएको थियो है, जसमा चाहिँ हाम्रो दार्जिलिङ टाउन र पुल बजार बिजनबारी ब्लकलाई लिएर चाहिँ एउटा साङ्गठनिक एउटा सभामा चाहिँ राखिएको थियो, जसमा चाहिँ अब विशेष अब हाम्रो सङ्गठनलाई अझै कसरी बलियो बनाउने है, जुन प्रकारले अब पार्टीले हामीलाई दायित्व दिएको छ है, अब त्यो दायित्वलाई पनि डिसेन्ट्रलाइज त गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि हाम्रो चेयरम्यान एबी राईज्यू हुनुहुन्छ दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टको, त्यस्तै गरेर प्रेसिडेन्ट म छु है। अब म पनि सबै जग्गामा सबै जान सकिँदैन है, त्यसले गर्दाखेरि चाहिँ यो पावरलाई चाहिँ डिसेन्ट्रलाइज गरेर चाहिँ आज विशेष गरेर दार्जिलिङ सब डिभिजन र खरसाङ सब डिभिजनको चाहिँ एउटा साङ्गठनिक गतिविधिलाई चाहिँ हेरिदिनु हुने जिम्मेवारी चाहिँ मैले हाम्रो युवा नेता है बिष्णु गोले तामाङज्यूलाई चाहिँ सुम्पेको छु है। र हाम्रो प्रत्येक भातृ सङ्गठनहरू पनि अब अलरेडी हाम्रो डिस्ट्रिक्टको प्रेसिडेन्टहरू पनि हुनुहुन्छ है, भातृ सङ्गठनको, उहाँहरूलाई पनि मैले त्यही नै आह्वान गरेको छु, सबैले नै आफ्नो सङ्गठनको विस्तार अझै राम्रोसँगले गर्नुपर्छ भन्ने नै उहाँहरूलाई सन्देश दिएको छु। अनि पार्टीमा हेर्नुहोस्, पार्टी एउटा हाम्रो टिएमसी पार्टी एउटा डिसिप्लिन पार्टी हो। हामी एउटा टिएमसी पार्टीको जुन चाहिँ प्रिन्सिपल छ है, त्यो आइडियोलोजी लिएर नै हामी चलेको छौँ है। र त्यसले गर्दाखेरि चाहिँ पार्टीमा यदि पार्टी विरोधी कसैले पनि कुनै पनि काम गर्छ भने त्यसमा चाहिँ अब हामी चाहिँ एउटा संयुक्त रूपमा नै एउटा डिसिप्लिनरी एक्सन चाहिँ लिन्छौँ। आज यसको सभामा पनि मैले यो घोषणा गरेँ, किनभने अब हाम्रो डिस्ट्रिक्ट कमिटी अलरेडी बनिसकेको छ र त्यसमा हाम्रो ग्रुप हुन्छ, त्यो ग्रुपमा नै हामीले पार्टीको विषयहरू लिएर त्यही विषयमा नै हामी छलफल गर्छौँ। यति नै हो। अब हामी बारमा टिएमसी जन्म भएको 2012 हो, आज 13 वर्ष भइसकेको छ है। 13 वर्षमा हामीले विशेष रूपमा एमएलएको भोट, एमपीको भोट भयो है, त्यसै गरेर म्युनिसिपालिटीको, पञ्चायतमा जे जति हामीले मानिसले एउटा विश्वास आस्था राखेर पनि हामीले हाम्रो चुनावमा जिताएका छन् है। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो जनतालाई, किनभने आज ममता ब्यानर्जीको सरकार आएपछि, टिएमसी पार्टीको सरकार आएपछि नै हामीले धेरै धेरै कुराहरू पाएको छौँ, जो चाहिँ जन्मेकोदेखिको मृत्युसम्मको नै हामीले सहुलियतहरू पाएको छौँ। र यसले गर्दाखेरि अनि पहाडमा पनि शान्ति एउटा छ है, शान्ति अनि पिस एन्ड डेभलपमेन्ट पनि भइरहेको छ। यही नै छ हाम्रो टिएमसी पार्टीलाई हामीले अझै बलियो बनाएर है, अनि मानिसको माया, भालो माया है, ले है, मानिसले जुन प्रकारले हामीलाई सरकारले धेरै कुरो दिएको छ, धेरै कुरा दिनुभएको छ, मैले भनिहालेँ, जन्मदेखिको मृत्युसम्म नै दिनुभएको छ। तर हामीले त्यसको बदलीमा चाहिँ आजसम्म पनि गुण फर्काउनु सकेको छैनौँ। म आशा गर्छु हाम्रो पहाडको हाम्रा जति पनि नागरिक हुनुहुन्छ, उहाँहरूले निश्चय नै एक समय निश्चय नै हामीले गुण फर्काउने समय त आउँदै नै छ है, आइ नै रहन्छ प्रत्येक समयमा नै। म आशा गर्छु हाम्रो जनताले निश्चय नै बुझेर हामीलाई जुन गुण गर्नुभएको छ ममता ब्यानर्जीले, त्यो गुण चाहिँ हामीले फर्काउने समय चाहिँ निश्चय नै नजदिकै आइरहेको छ र आउँछ। म आशा राखेको छु, मैले एउटा पोजिटिभ आशा नै मैले राखेको छु। धन्यवाद।